अप्रत्याशित घटना। धराका धेरै भूभागहरूको अध्ययन गरिसकेपछि भगवान शिवको तपोभूमि नेपाल खण्डको अध्ययन भएको हो। महाराज, पावन वाटिकाको अवलोकन भएपछि हामी सबैसँग विदाबादी भएर अमरावती फर्कने तर्खरमा थियौं। सबैसँग अन्तिम विदाई हुन बाँकी नै थियो। अचानक प्रकृति माता अत्यन्त क्रुद्ध हुनुभयो। मानवको अटेरी विधि व्यवहार देखेर उहाँ पहिलेदेखि नै मुरमुरेर बस्नु भएको थियो। मानवहरूलाई सजग गराइराख्नु भएको थियो। कसैले पनि उहाँको सन्देशको पालना गरेन। उहाँको धैर्यको बाँध एक्कासी फुटेर छताछुल्ल भयो। हामी सबै के गर्नु के नगर्नु भयो। केही समय नेपाल खण्डमा नै पर्खिएर बस्यौं। विश्वव्यापी रूपमा फैलिएको महामारीबाट सुरक्षित रहन मानवहरू घरभित्रै बसिरहेका थिए। हामीलाई साथ दिने सहयोग गर्ने धेरै मित्रहरू थिए। उहाँहरूलाई भेटी केही जानकारी गराउनु पर्ने थियो। सबैसँग भेटघाट भएर अन्तिम विदाई भई निस्कन मन हुँदाहुँदै पनि हामी कसैसँग भेटघाट कुराकानी गर्न पाएनौँ। महाराज, धराको अवलोकन पूरा भएको भोलिपल्टदेखि नै धराको धेरै भूभागहरूमा महामारी फैलिन थाल्यो। श्वास प्रश्वासको माध्यमबाट अर्का मानवमा सर्ने सूक्ष्म जीवाणु उत्पन्न गरी प्रकृति माताले पठाउनु भएको रहेछ। यही सूक्ष्म जीवाणुबाट विश्वव्यापी महामारी फैलिएकोले मानवहरू अत्यन्त ठूलो कष्ट भोगिरहेका थिए। महाराज, आकाशको, धराको, जलको, वायुको प्रदूषण चरम चुलीमा पुगिसकेको देखेर माताले मानवहरूमा श्वास प्रश्वास रोग फैलाइदिनु भएको रहेछ। विश्वका सम्पूर्ण देशहरूमा यो महामारी फैलिएको छ। महाराज, मानवहरू प्राकृतिक जीवन पद्धति अपनाउनु भन्ने प्रकृति माताको सन्देश हो। यो रोग लागेको मानिसबाट अर्को मानिसमा सर्ने यो रोग करोडौं मानिसमा फैलिसकेको र लाखौं लाख हताहत भइसकेका थिए। जतासुकै रुवाबासी थियो। आतंकित भएर मानवहरू घरभित्रै बसेका थिए। कल कारखाना, सवारी साधन सबै बन्दाबन्दी हुनाले सबै डाँडाकाँडा क्षितिज सफा देखिन थालेका थिए। मानवको जीवन पद्धति नै अर्को बनेको थियो। नयाँ सभ्यताको उदय हुने संकेत हो यो भन्ने आभास हुन्थ्यो। महाराज, मैले विनयपूर्वक प्रकृति मातासँग प्रकोप शान्त गर्न अनुरोध गरे। प्रकृति माताले भन्नुभयो, मानव मात्र मेरा सन्तति होइनन्, जलचर, थलचर, उभयचर आदि असंख्य प्राणीहरू मेरा सन्तति हुन्। सबैका लागि धरामा बस्ने अनुकूल वातावरण हुनुपर्छ। मैले मानवलाई सचेत गराउन दिएको सानो थप्पड हो यो। अब आउँदा दिनमा पनि मानवले मेरो सन्देशको पालना गरेनन् भने अझै निर्मम भएर मानवलाई दण्डित गर्नुपर्ने अवस्था आउन सक्छ भनेर माताले प्रश्न पार्नुभयो। मैले फेरि विनयपूर्वक मातामा निवेदन गरे, अब धरामा महासभा सम्पन्न हुनेवाला छ माता। यो महासभा सम्पन्न भएपछि धरामा नयाँ युगको प्रारम्भ हुनेछ माता भनेर अवगत गराए। उहाँ मेरो कुरा सुनेर मुस्काउनु भयो। मैले त्यही महासभामा असल सदाचारी मानवको उपस्थिति होस् भनेर यो चेतना जगाउने काम गरेकै हुँ भनेर जवाफ दिनुभयो। उहाँ भन्दै जानुभयो, महामारी शान्त हुँदै जानेछ। मानवले लडाईँ झगडा गरे भने, बमबाण गरे भने, मिसाइल बनाउने हान्ने गरे भने, विषादीको प्रयोग गरे भने, भाइरस बनाएर अरूलाई दुःख दिए भने, वायु प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण, थल प्रदूषण गरिरहे भने म निर्मम भएर मानवलाई अर्को प्रहार गर्नेछु। उहाँ भन्दै जानुभयो, मैले एकपछि अर्को अस्त्र तयार पारेर राखेकी छु। यो कुरा बुझेर मानवले प्राकृतिक विधि व्यवहार अनुसरण गरे भने अरू प्रहार हुने छैन, महामारी शान्त हुँदै जानेछ भनेर माताले प्रश्न पार्नुभयो। महाराज, मानवहरू अटेरी भएर मेरो आदेशको अवज्ञा गर्ने, म माथि जोरी खोज्ने गरे भने मानवलाई प्राकृतिक जीवन पद्धतिमा ल्याउन मैले पुनः कठोर प्रहार गर्नुपर्नेछ भनेर माताले प्रश्न पार्नु भएको थियो। महाराज, धरावासी मानवको कल्याणका लागि मानवमा भरिएका रिस ईख शान्त पार्न जरुरी छ भन्नुभयो। क्रोध, उपकार, अपकार, दम्भ, प्रतिशोध आदि विकारहरू दया, माया, करुणा, क्षमा रूपान्तरण हुन जरुरी छ भन्नुभयो। विश्व जगतमा प्राकृतिक माया ममताको उदय होस् भन्ने उद्देश्यले सूक्ष्म जीवाणुहरू मैले मानवमा पठाएको हो भनेर प्रश्न पार्नुभयो। हे देवराज इन्द्र, अत्याधुनिक जीवन पद्धति भएका स्थानहरू, लडाईँ झगडा धेरै भएका स्थानहरूमा यो प्रकोप फैलिएको छ। प्रकृति माताको कोप शान्त गर्न जरुरी छ भन्ने मलाई लाग्छ। महाराजको जो कृपा। मेनकाको प्रतिवेदन अध्ययन गरिसकेपछि महाराजलाई पनि पीर पर्न थालेछ। धरामा महासभा सञ्चालनको पूर्व तयारी भइसकेको बेलामा एकाएक प्रकृति माता कुपित भएको थाहा पाएपछि महाराज इन्द्र प्रकृति मातालाई शान्त पार्ने उपाय सोच्न थाल्नुहुन्छ। माताको कोपको कारण जान्न, धराका वास्तविकता जान्न, यो विकराल समस्याको समाधान पहिल्याउन महाराज इन्द्र मेनकालाई बोलाउनुहुन्छ र सबै कुरा सोध्न थाल्नुहुन्छ। महाराज इन्द्र, मेनका अत्यन्त मेहनतपूर्वक धराको अध्ययन गरेको देखेर मलाई अत्यन्त खुसी लागेको छ। मैले प्रतिवेदन आद्योपान्त पढेँ।
तपाईको अपूर्व क्षमता देखेर मलाई साह्रै हर्ष लाग्यो। देवता, मानव, मानव दानव, पितृहरू सबैलाई वशमा पार्न सक्ने, सबैसँग संवाद गर्न सक्ने तपाईको अलौकिक प्रतिभा देखेर झन खुसी लाग्यो। तपाईका जन्म जन्मका तप साधना र पुण्यका प्रभावले तपाईमा यी दिव्य गुणहरू प्राप्त भएका हुन् भन्ने मलाई लाग्दछ। प्रतिवेदनमा धेरै विषयवस्तुहरू समेटेका रहेछन्। यसै प्रतिवेदनको आधारमा महासभाको कार्ययोजना बनाउन सकिनेछ भन्ने लाग्दछ। धरामा महामारी फैलिएको थाहा भएपछि मलाई धेरै चिन्ता लाग्न थाल्यो। कहाँ कहाँ के भएको छ, कुन कुन ठाउँमा अवस्था कस्तो छ, यसबारे विस्तारमा जानकारी गराउनु हुन अनुरोध गर्दछु। मेनका, कोटी कोटी प्रणाम महाराज। अहिले धराको अवस्था अत्यन्त काली लाग्दो छ। विशाल महासभाको आयोजना गर्ने तयारी भइरहेको शुभ मुहूर्तमा धराका धेरै भूभागहरूमा जनजीवन अत्यन्त कष्टकर बनेको छ महाराज। लाखौं दिवंगत भइसके भने करोडौं रोगले छटपटाइरहेका छन्। ठूला ठूला विकसित मुलुकहरू अमेरिका, चीन, Bharat, Japan, Korea, Italy, France, German, बेलायत, स्पेन, ब्राजिल, इराक आदि मुलुकहरूमा महामारीले भयावह रूप लिएको छ महाराज। महाराजेन्द्र, यस्ता ठूला शक्ति सम्पन्न राष्ट्रहरूले महामारी रोक्न सकेका छैनन् त? मेनका, महाराज, महामारी रोक्न सहज छैन। प्रकृति माताको कोप शान्त गर्ने दिशातिर कोही लागेको छैन। सबै डराएर ढोका थुनेर घरभित्र लुकेर मास्क मुखमा कोर्को लगाएर बसेका छन्। बन्दाबन्दी गर्ने नारा सबैतिर फैलिएको छ महाराज। कोही पनि बाहिर निस्कने, मित्रहरूसँग संवाद गर्ने, भेट्ने गरेका छैनन्। अहिले धरामा मानव जातिको बिजोग छ। महाराजेन्द्र, प्रकृति माता किन कुपित हुनुभएको रहेछ? तपाईसँग उहाँको संवाद भयो कि भएन? मेनका, छोटो संवाद भयो महाराज। उहाँले धेरै पहिलादेखि मानवहरूलाई सचेत गराइरहनु भएको रहेछ। सचेत गराउँदा गराउँदै पनि मानवले आफ्ना घमण्ड छोडेनछन्। प्रकृतिको विरुद्धमा प्रदूषण गरिरहेकोले ओजन तहमा प्वाल पर्ने अवस्था आइसकेको रहेछ। अहिले महासभा सञ्चालन हुनु पूर्व ओजन तहको मर्मत गर्नु जरुरी भइसकेको कुरा उहाँले बताउनु भएको थियो। ओजन तहको मर्मत कार्य गर्न कार्बन उत्सर्जन कार्य पूर्ण रूपमा बन्द गर्नुपर्ने रहेछ। माताले महामारीको जीवाणु फैलाएपछि मानवहरूले कार्बन उत्सर्जन गर्न बन्द गरेका रहेछन्। कार्बन उत्सर्जन रोकिएपछि ओजन तहको मर्मत गर्न र प्राकृतिक पद्धति मिलाउन सहज हुने रहेछ। ओजन तहको मर्मत गर्न जरुरी भइसकेको कुरा त माताले नै भन्नुभएको थियो। हजुर बाहेक प्रकृति मातासँग संवाद गर्न कसैले पनि सक्ने छैन महाराज। महाराजेन्द्र, मेनका, म आफै गएर माताको शरण पर्नेछु। मातालाई शान्त पार्ने प्रयत्न गर्नेछु। भूल गर्ने मानवलाई पनि साथमा लिएर जानेछु। भूल सुधार गर्नका लागि पनि म आग्रह गर्नेछु। मातासँग संवाद भएपछि समाधान अवश्य निस्कनेछ। मातासँग संवाद नगरिकन यो समस्याको समाधान हुँदैन भन्ने मलाई लाग्छ। यसरी महाराजेन्द्र र मेनका बीचमा संवाद भएपछि महाराजेन्द्र आफै प्रकृति माताको शरणमा पुग्नुहुन्छ र विनम्र भावले संवाद गर्न थाल्नुहुन्छ। कोटी प्रणाम माता, माता प्रणाम इन्द्र महाराज, देवताका राजा, के कति कामले पाल्नुभयो, आज्ञा होस् महाराज। महाराज इन्द्र, सकल जीव प्राणी की माता हजुरको अपार कृपाबाट सम्पूर्ण जीव प्राणीहरूको जीवन सञ्चालन भइरहेको छ। हजुरको कृपा बिना जीवको अस्तित्व रहन सक्दैन माता। हजुर दया मायाकी खानी हुनुहुन्छ। धन्य छ हजुरको माया। चराचर जगतको सृष्टि सञ्चालन गर्ने सम्पूर्णकी आमा हजुरमा भक्तिभावपूर्वक कोटी कोटी वन्दना गर्दै केही कुरा निवेदन गर्न चाहन्छु। माता, भन्नुहोस् महाराज, धक नमानी भन्नुहोस्। सृष्टि रचनामा कहीँ कतै केही भुलचुक भएको छ भने सुधार गर्नेछु। आज्ञा होस् महाराज। सृष्टि रचना गर्ने कार्यमा जगत जननी माता र जगत पिताको पनि अनन्त कृपा चाहिन्छ। उहाँहरूकै निर्देशमा सृष्टि रचनाका कार्यहरू सम्पादन हुने गर्छन्। कहिलेकाहीँ जगतको अमंगल रोक्नका लागि उहाँहरूसँग परामर्श नै नगरी अपरझट निर्णय गर्नुपर्ने हुन्छ। अहिले हुन लागेको महाप्रलयबाट जीव प्राणीलाई जोगाउनका लागि मैले एकाएक निर्णय गर्नुपर्ने अवस्था आएको छ महाराज। महाराज इन्द्र, धरामा स्वलोकको स्थापना गर्ने जगत पिताका महासंकल्प पूरा गर्नका लागि सभा सञ्चालन गर्न मलाई निर्देश भएको थियो माता। महासभा सञ्चालन गर्न पवित्र भूमि खोजी गर्न र धराका भूभागहरूको पाप पुण्य अध्ययन गरी प्रतिवेदन पेश गर्न मैले महातपस्विनी मेनकालाई हराएको थिएँ। उनको प्रतिवेदन मैले खुब शान्त भएर अध्ययन गरे। सबै भूभागहरूको वास्तविकता प्रतिवेदनमा झल्किएको रहेछ। नेपाल खण्डको अध्ययन पूरा हुन लागेको बेला विकसित मुलुकहरूमा रोगको महामारी फैलिएको कुरा प्रतिवेदनमा उल्लेख रहेछ। यो कुरा राम्ररी बुझ्न म धराको भूभागहरूमा गएँ। जतासुकै कोलाहल रहेछ, करोडौं संक्रमित भएका रहेछन्, लाखौं लाख हताहत भएका हुनाले।
मानवहरूमा ठूलो त्रास भरिएको रहेछ। मानवको अस्तित्व नै समाप्त हुने हो कि भन्ने डर धरामा पैदा भएको रहेछ। माता, माता, कोटी प्रणाम महाराज। ठूलो संकट आइपरेकोले जगत पिता जगत जननी मातासँग परामर्श नै नगरिकन आकस्मिक निर्णय गरी महामारीको प्रकोप फैलाउनु पर्ने बाध्यात्मक अवस्था सिर्जना भएको हो महाराज। बोट बिरुवाहरूलाई, जनावर प्राणीहरूलाई, मानवहरूलाई र धरालाई ठूलो संकट आइपरेकोले अहिलेको अवस्थामा धरालाई र मानव प्राणीलाई जोगाउन महामारी फैलाउनु पर्ने बाध्यात्मक अवस्था सिर्जना भएको हो महाराज। महाराजेन्द्र, महामारीको प्रकोपको अलावा अरू केही उपाय थिएन माता। माता, जीव प्राणीको अस्तित्व जोगाउनका लागि विश्व जगतमा महामारी फैलाउनु पर्ने बाध्यात्मक अवस्था भएको हो महाराज। महाराजेन्द्र, महामारी नै दिनुपर्ने अवस्था किन सिर्जना भएको हो माता? माता, महाराज, म यो कुरा हजुरलाई राम्ररी बुझाउनेछु। कार्बनको अत्यधिक उत्सर्जनले धराको तापमान बढ्दै गयो। अर्कोतिर ओजन तह ठाउँ ठाउँमा प्वाल पर्ने अवस्थामा पुगिसक्यो। ध्वनि प्रदूषण, वायु प्रदूषण, कार्बन उत्सर्जन बढेकोले आकाशलाई अत्यन्त ठूलो पीडा हुन थाल्यो। प्रदूषणहरूले लगातार ओजन तहमा प्रहार गरिरहेकोले ठाउँ ठाउँमा प्वाल पर्ने अवस्थामा पुगिसकेको छ। पातालिएको ओजन तहलाई बाक्लो पार्नका लागि ध्वनि प्रदूषण, वायु प्रदूषण रोक्ने प्रयास गरे, तर प्रदूषण घट्ने भन्दा झन बढ्दै गयो। प्रदूषण बढेपछि खतरा झन बढ्दै गएकोले वायु र आकाश आत्तिएर म कहाँ आउनुभयो र सङ्कटपूर्ण अवस्थाको जानकारी गराउनुभयो। मैले पनि धराको, आकाशको, वायुको र ओजन तहको अवलोकन गरे। खतरापूर्ण अवस्था देखेपछि मेरो होस हवास उड्यो। अरबौं मेरा सन्ततिहरू भस्म खरानी हुने अवस्था आइसकेको देखेर मेरो सातो गयो। हामी तिनैजना यो खतराबाट जोगाउन के उपाय हुन सक्छ भनेर सोच्न थाल्यौं। कार्बन उत्सर्जन र तापमान बढाउने कार्यमा मानवको नै मुख्य भूमिका रहेकोले मानवलाई बाढी, पहिरो, भूकम्प, सुनामी, टोर्नाडो आदि प्रकोप पठाएर सचेत गराउन मैले प्रयत्न गरे। मानव अभियान र घमण्डको विशाल पर्खाल भत्काउन सकिएन। खरबौं जीव प्राणीहरूलाई जोगाउनका लागि मानवहरूमा नै महामारी फैलाउनु पर्ने अवस्था आयो। जगत जननी माता र जगत पितालाई पनि जानकारी नै नगराई एक्कासी महामारीको प्रकोप फैलाउनु परेको हो महाराज। महाराज इन्द्र, मानवमा महामारी दिएर ओजन तह कसरी संरक्षित हुन्छ? धराको तापमान कसरी घट्दछ माता? माता, एउटा मानवबाट अर्को मानवमा सर्ने रोग हुनाले संक्रमित मानवको सम्पर्कमा पुग्ने अर्को मानवलाई यो कीटाणु सजिलै सर्ने गर्दछ। एकबाट दुई, दुईबाट चार हुँदै लाखौं करोडौं मानवमा यो रोग फैलन पुगेको हो। संक्रमितबाट जोगिनका लागि मानवहरूले चलाकी गरेका छन्। हामीले जे अपेक्षा गरेका थियौं मानवले त्यही काम गरिदिए। ढोका बन्द गरेर घरभित्र बस्दा गाडीहरू गुडेनन्, उद्योग धन्दा चलेनन्, वायुयान उडेनन्। यसरी सबै बन्दाबन्दी गरेपछि वायु प्रदूषण, ध्वनि प्रदूषण पूर्ण रूपमा रोकियो महाराज। प्रदूषणका सबै मुहान बन्द गरेर मैले ओजन तहको मर्मत कार्य गर्नुपर्दथ्यो। मानवहरूले नै बन्दाबन्दी गरिदिएका कारण यो कार्यमा सहयोग पुग्यो। धराको सम्पूर्ण भूभागबाट प्रदूषणको मात्रा न्यून भएकोले ओजन तहको मर्मत गर्न सहज भयो। यही मौका पारेर मैले ओजन तहको मर्मत कार्य आरम्भ गरिसकेको छु महाराज। मानवहरू पुल निर्माण गर्दा नदीको धारलाई अर्कोतिर परिवर्तन गरेर नदीको बीचमा जग खन्ने र निर्माण गर्ने कार्य गर्दछन्। पुल निर्माण कार्य पूरा भएपछि नदीलाई पुरानै ठाउँमा बग्न दिन्छन्। त्यसैगरी प्रदूषणका मुहानहरू रोकिएकोले अहिले ओजन तहमा मर्मत गर्ने कार्य सहज भएको छ। फाट्न लागेको ओजन तहलाई टालो हालेर मैले बाक्लो बनाउने काम गर्दैछु। ओजन तहको राम्ररी मर्मत हुन सक्यो भने र मानवहरूले जल, थल, वायु, ध्वनि प्रदूषण रोके भने धराको आयु निकै लामो हुनेछ। अनन्तकालसम्म जीव प्राणीको अस्तित्व रहिरहनेछ। जल, थल, ध्वनि, वायु प्रदूषण रोकिएन भने सम्पूर्ण जीव प्राणीको र मानवको अस्तित्व समाप्त हुनेछ महाराज। महाराज इन्द्र, ओहो, अत्यन्त गुह्य कुरा सुन्न पाए माता। बार बार हजुरका चरण कमलमा शिर निहुर्याएर वन्दना गर्न चाहन्छु। कति ठूलो संकटबाट धरालाई र सम्पूर्ण जीव प्राणीलाई जोगाउनु भएछ। हजुर धन्य हुनुहुन्छ। यसैले दुर्गा सप्तशतीमा हजुरको बल पराक्रमको बारेमा, क्रोध र निष्ठुरताको बारेमा, दया माया करुणाको बारेमा व्याख्या गरिएको रहेछ।
केनोपमा भवतु तेस्य पराक्रमस्य रूपं च शत्रुभयकार्य तिहारि कुत्र। चित्ते कृपा समरनिष्ठुरता च दृष्ट्वा त्वय्येव देवि वरदे भुवनत्रयेऽपि। त्वय्येव देवि वरदे भुवनत्रयेऽपि।
यो शाश्वत सत्य हो। हजुरको जस्तो दया माया करुणा, हजुरको जस्तो निष्ठुरता भएको यो त्रिभुवनमा कोही पनि छैन। माता, महाराज, मानव प्रतिनिधिलाई पनि लिएर आउनुहोला। मानव प्रतिनिधिसँग पनि छलफल गरौं। यो विकराल समस्याको समाधान निकालौं। जसरी बिगार्ने काम मानवले गरेका छन् त्यसै गरी सपार्ने कार्य पनि मानवले गर्न सक्नेछन् महाराज। महाराज इन्द्र, आज्ञा शिरोपर छ माता। यसपछि इन्द्र महाराजले मेनकालाई भन्नुहुन्छ, सदाचारी असल मानवहरूलाई सन्देश पठाउनुहोस्, मानव सहित हामीहरू प्रकृति माताको शरणमा जाउँ। मेनका, केटा कोटी कोटी प्रणाम महाराज। धराको सदाचारी असल मानवहरूलाई सन्देश पठाउने छु। मेनकाले आकाश स्वर्गद्वारा मार्गद्वारा विख्याता विदुषा आशाकी अनन्त ज्योति यस्तो भागिया सिन्जेन मेनुका सबैलाई पुण्यभूमि पावन वाटिकामा जम्मा हुने सन्देश दिइन्। महामारीको पीडाबाट आक्रान्त धराको विद्वान विदुषी मानव प्रतिनिधिहरू पावन वाटिकामा भेला हुन सहमत भए। यानहरू बन्दाबन्दी हुनाले निर्धारित तिथिमितिमा पावन वाटिकामा पुग्न सक्ने सम्भावना नदेखेपछि कन्फरेन्स कलबाटै छलफल गरौं भन्ने प्रस्ताव राखे। महाराज इन्द्र मेनका बकाबली निर्धारित तिथिमिति अगावै दिव्य विमानबाट पावन वाटिकामा सवार भए। महाराज इन्द्रको आगमन देखेर धरा खुसीले मुस्काउन थालिन्। धरामा खुसीको उन्माद उर्लिएर आयो। वृक्षहरू एकाएक फूल फलले ढक्कमक्क हुन थाले। वाटिकामा अपूर्व सुवास उठ्यो। लतिकाहरू नयाँ मुजुरा आँकुरा टुसा निकालेर आतिथ्यको स्वागत गर्न थाले। वृक्षहरू नवपल्लवले सजेर ढकमक्क भए। पावन त्रिशुली गंगा कृष्ण गंगा निर्मल जलघडा सजाएर बस्न थाले। कोयल, ढुकुर, जुरेली, धोबिनी, कालिज आदि पंक्षीहरू नवपल्लवभित्र लुकामारी गर्दै मधुर धुन अलाप्दै अतिथिको स्वागत गर्न थाले। मेघहरू विशिष्ट अतिथिहरूको स्वागत गर्न गड्याङ गुडुङका अलौकिक आवाजहरू बाजाहरू बजाउन थाले। अर्का थरी मेघहरू जलका घैलाहरू ल्याई धोई पखाली पवित्र बनाउन थाले। अमरावतीका विशिष्ट अतिथिको आगमनले पावन वाटिकामा अपूर्व खुसी, अपूर्वको आनन्द, अपूर्वको उल्लास उमङ्ग भरिन थाल्यो। भगवान सिद्धेश्वर विशिष्ट अतिथिको स्वागत गर्नका लागि काली मातालाई बोलाउन जानुभयो। विख्याता विदुषा अनन्त ज्योति अतिथिको स्वागत गर्न खडा भए। महाराज इन्द्र र अप्सराहरू अलौकिक विमानबाट अवतरण हुनासाथ बाजागाजाका धुनहरू बज्न थाले। मृदङ्ग, तबला, डमरू, शङ्ख, घण्टाका आवाजले पावन वाटिका गुन्जायमान भयो। पावन वाटिकाभित्र प्रवेश गर्ने जो कोहीको मनमा पनि अपूर्वको आनन्दको संचार हुन थाल्यो। भगवान सिद्धेश्वर र काली माताले अप्सरा र महाराज इन्द्रको भव्य स्वागत गर्नुभयो। धूप, दीप, नैवेद्य, मेवा, मिष्टान्नको भोग लगाएर अतिथिको भव्य स्वागत भयो। सभा भवनको दिव्य आसनमा महाराज इन्द्र र अप्सरा विराजमान हुनुभयो। बन्दाबन्दीको कारणले स्वर्लोकबाट विशिष्ट अतिथिको आगमन भइसक्दा पनि धराका प्रतिनिधिहरूको आगमन हुन सकेन। मेनका महाराज इन्द्रको अलौकिक विमान लिएर गई पालै पालो अतिथिहरूलाई पावन वाटिकामा ल्याउन थालिन्। मानव प्रतिनिधिहरू महाराज इन्द्रको अलौकिक विमानमा सवार भई पावन वाटिका आउन पाउँदा खुसीले गदगद भए। पावन वाटिकाका अपूर्व खुसी, अपूर्व आनन्दको अनुभूत गर्न थाले। महाराज इन्द्र भाव विभोर भएर प्रकृति माताको प्रार्थना गर्न थाल्नुभयो।
बिन्ती गर्छु म बिन्ती गर्छु जननी, बिन्ती छ बिन्ती सुन, मानव बैगुनीमा क्षमा गरी ठुलो लागी दिनुहोस् गुण। माता पूर्व तयारी गर्नुपर्ने बेला भयो लोकमा, उत्सवको घडी हो तथापि जननी धरती डुबिन शोकमा। अहिले रोग बढ्यो धरा सकलमा, रुन्छन् कठै मानव, सानो जीव कीटाणु हो तर पनि हो यो ठुलै दानव। हाम्रो पूर्व तयारीको शुभ घडी आयो नजिकै तर रुन्छन् शक्ति मुलुकका वीरहरू, लुक्छन् कठै घर घर। भट्टी बङ्कर यन्त्रयानहरूको फुर्ती गरी लोकमा, हिँड्ने दुर्जनती पराजननीको पर्छन् ठुलो झोकमा। सेखी झार्नुभयो घमण्डीहरूको रोकिदिनु हो सब, हाँसी खेली गरून् सबै धरतीमा बाँकी रहेका अब।
प्रार्थना सुनेर माता बिस्तारै घुम्टो उगारेर आँखा खोल्नुहुन्छ। भक्तिभावले नमन गर्दै प्रार्थना गरिरहेका महाराज इन्द्र उप दिव्य दृष्टि फिजाएर मधुर स्वरमा भन्नुहुन्छ।
देवादिहरूका परि सकलका मालिक ठुला भूपति, पाल्नु भो जुन कामली धरतीको कल्याण होला ती। मेरो भाग्य खुल्यो ठुला निपतिको दर्शन मिल्यो पुण्य भो, धरती पुण्य बनिन् सबै शुभ भए। भो धन्य भो धन्य भो, भो धन्य भो धन्य भो।
महाराज इन्द्र गंगाजलले स्नान गराएर फूलमाला पहिर्याएर प्रकृति माताको पूजा गर्न थाल्नुहुन्छ। बकावलीले स्वर्गको नन्दकानन बगैँचाको अनुपम गुलाबकावली फूल अर्पण गरिन्। मेनका धूप दीप नैवेद्य अर्पण गरी माताको पूजा अर्चना गर्न थाल्दछिन्। स्वर्गका अप्सरा र महाराज इन्द्र भएर प्रकृति माताको भव्य पूजा आराधना गर्नुहुन्छ। मानव प्रतिनिधिहरू फूलमाला चढाई धूप दीप बालेर माताको पूजा अर्चना गर्दछन्। मेवा मिष्ठान्नको भोग लाग्दछ। भव्य रूपमा पूजा आरती समाप्त भएपछि माता महाराजलाई प्रणाम गर्दै वास्तविकता प्रकाश पार्न आग्रह गर्नुहुन्छ।